र यो विदेशबाट सङ्घ संस्थाबाट या सरकारबाट विदेशी संस्था वा सङ्घ संस्थाबाट पाइने सहयोग भन्ने कुरामा यो धेरै पटक अब छलफल अलिअलि बहस हुने गर्छ। तर यसलाई हामीले एउटा चिजबाट रेगुलेट गर्ने, लिँदै लिँदैनौँ भनेर त दुनियाँले जहाँ पनि लिने दिने गरिराखेका हुन्छ, कहीँ लोनको रूपमा होला, कहीँ चाहिँ नि अनुदानको रूपमा होला, त्यो दुनियाँ एकदमै हामीले विकसित सम्पन्न राष्ट्र भन्नेले पनि लिने दिने गर्छन्। त्यसकारण त्यस्तै हिसाबले मात्रै सोचेर लिने हुन भन्नेतिर गएर बढी क्रान्तिकारी हुने नाममा चाहिँ आफैलाई भोलि सीमाले बाँधिने पनि हुनु हुँदैन। तर अरूको चाहिँ त्यही बहानामा हामीमाथिको हस्तक्षेप र अरू खालले चाहिँ हामीलाई उनीहरूले नै गाइड गरेर हाम्रो गोपनीयता पनि लाने, हामीलाई पुरै उनीहरूले चलाउने त हुनु हुँदैन। यसकारण सरकारको एउटा बजेटभित्र मैले अहिले पनि भन्छु, संसदमा हाम्रो के भने सरकारको वार्षिक बजेटले जे छ नि, अब कहिलेकाहीँ के हुन्छ त्यो आयो, अब यो हाम्रो संस्था हामी भोलि बनायौँ, अब लिन पाउने विदेशी भने सरकारलाई थाहा छैन, कहीँ थाहा छैन, भोलि विवादास्पद खालको सहयोग लिइदिएर उसले त्यहाँका पदाधिकारी चलाइदिए हो। यो कारणको शङ्काले गर्दाखेरि यस्तो कुराको बारेमा अलि प्रश्न हुनुपर्छ। अब सरकारले एउटा बजेटको सीमाभित्र तिनलाई पनि राख्यो, त्यहाँबाट लिन सक्नेछ भनेर त्यो भयो भने त्यो स्वाभाविक ढङ्गले नेपालको बजेटभित्र आउँछ। अरू पनि छन् युएन एजेन्सीहरू, अरू अरू कहिलेकाहीँ त्यो कहाँबाट आयो कहाँ के सहयोग गर्यो थाहा नभइकन उसको ठाउँबाट भन्दा नेपालमा हामी यति गऱ्यौँ भने आउँछ, तर यहाँको हाम्रो कहीँ पनि नपरे आउन सक्छ। यसकारण त्यहाँ पार्ने के हो त, आफू खुसी लिने र चल्ने गराउने प्रवृत्तिलाई रोक्नुपर्छ भन्ने हिसाबले यसलाई अलि टाइट गर्नुपर्ने, ल्याउनु पर्ने हुन्छ। यस्ता कुराहरूमा पनि भविष्यमा अब ध्यान दिनुहुनेछ।